नमस्ते सम्पूर्णमा, म राजेश शाक्य फेरि पनि तपाईँहरू समक्ष यो पानी झरीको भिडियो लिएर आइरहेको छु। अहिले चाहिँ विशेष पानी ठुलो परिरहेको अवस्थामा भदौ 20 गते म नारायण चोकसम्म आइपुगिरहेको छु। र आजदेखि चाहिँ बिहानै फेसबुक कतिको ठाउँमा बन्द थियो, कतिको छैन भन्दै थियो। आज नेपाल अधिराज्यभर सायद बन्द हुन्छ होला दिनभरिमा। र बिस्तारै अघि वाट्सएप चाहिँ चल्दैछ अहिले भर्खरसम्म, बिस्तारै सबै बन्द हुन्छ होला। र अहिले चाहिँ म नारायण चोकमा आइपुगिरहेको छु, घर छेउ भएर यसो घरिघरि यहाँ निस्किन्छु म। आज भदौ 20 गते पानी भव्य परिरहेछ। हाम्रो धरानको अहिले बाटोभरि पानी देखिनको कारण चाहिँ यसरी सबै हाम्रो खाली भूभागहरू कङ्क्रिट ढलाइ भएकोले प्रायः सबै बगेको हामी देख्छौँ। अहिले चाहिँ आज भदौ 20 गते धरान लगायत नेपालभरि नै फेसबुकका लाइनहरू गएको छ। फेसबुक कनेक्सन आउट भइसकेको छ अहिले। अघि बिहानभरि कसैको जाने कसैको नजाने भइरहेको थियो भने अहिले सबैको जाने भइसकेको छ। र पानी आज भव्य परिरहेको अवस्था छ। अहिलेको समय भनेको दिउँसोको 1:31 गएको समय हो यो। यहाँ अब घरमा पानी छिर्ने बेला भयो हाम्रो दोकाने दिदीको। यस्तो छ, पानी बढ्नु एकैछिनमा बढ्यो त, एकैछिनमा। यहाँ वालमाथि चढिसकेको छ। आजदेखि भदौ 20 गतेदेखि नेपालमा चाहिँ फेसबुक पुरै बन्द भएको छ, तर सबैतिर अहिलेसम्म नगएको हुनसक्छ। अघि बिहानभरिमा पनि सबैकोमा थिएन, कसैकोमा आउँदै थियो, कसैकोमा आउन बाँकी जानु बाँकी थियो, कसैकोमा चल्दै थियो, कसैकोमा चलेको थिएन होइन। र अहिले चाहिँ पानी ठुलो आइरहेको अवस्थामा म यहाँ अम्बो भरिसकेको थिएँ, ए यहाँ आइपुगेको छु। पानी उछेल्न थालिसकेको छ। हाम्रो श्रमदानबाट बनेको नाला यस्तो अवस्थामा छ अहिले, एकदम पानीको प्रेसर बढिरहेछ। अब कस्तो स्पिड छ है, आमामामा। अब यो यतातिर हेऱ्यौँ भने यता चाहिँ अब सुरक्षाको हिसाबले राम्रो बनेको छ। यो घरहरूमा पानी पस्न पाएको छैन, नभए यो बाटोभरि पानी भएर सबैतिर पसेको हुन्छ। र यो गिट्टी बालुवाहरू आएको छ यो मसुर, यिनीहरूलाई पनि अब के प्रायोजनको लागि ल्याइएको हो। अब यो बजेट निकासा भएपछि काम हुने हो कि के हो यो। यहाँ जस बाटोभरि खडिएको छ माटोको ढिस्काहरू, यो नगरपालिकाबाट आएको हुनुपर्छ। र यसरी बाटोभरि राखिएको छ। यसलाई सायद नालाको छेउछाउ पुर्नलाई ल्याइएको हो न के हो, यसरी पुरा ल्याइएको छ। खतरा पानी पर्दै गरेको अवस्था, पानी अलिकति माथि चढ्दैछ। ल यो ठाउँ भनेको यो ड्रेन बनाउँदा श्रमदान गरेको बेला सबै श्रमदाताहरूले एकदम सम्मान गरेको यो नारायण पथ हो। सबैले साथ हौसला दिएको, आफै खटेर श्रमदान गरेको स्थल भनेर चिनिन्छ। आर्थिक पनि निकै सहयोग भएको थियो र व्यक्तिगत रूपमा पनि निकै सहयोग भएको, श्रमदाताहरू बाहिर निस्किनु भएर सहयोग गर्नुभएको, खाजापानी व्यवस्था सबै स्थानीयहरूले नै गर्नुभएको भन्ने हामीले बुझेको थियौँ। यो नारायण पथमा श्रमदान हुँदाखेरि सबैले आफ्नो ठाउँमा हुँदा यसरी साथ सहयोग दियो भने अवश्य पनि सबै हाम्रो ठाउँ हुँदै देश नै विकास हुन समय लाग्दैन भन्ने हो। यो बजेटले बनिने कुराहरू बजेटबाटै बनिन्छ, तर श्रमदानबाट हुने कतिपय कुराहरू श्रमदानले गर्यो भने अब अरूभन्दा पनि चाँडो बनिने हो, बजेटभन्दा चाहिँ चाँडो बनिने हो भन्ने चाहिँ हो। पानी चढ्दैछ माथि माथि।
यो हामी नाला खुल्ला देख्छौँ, यो सबै निकै डरमर्दो रिस्की नै छ, तर पनि अब बजेट नछुटिन्जेल चाहिँ यत्तिकै होला। अब आफै सतर्कता अप्नाउनु पर्ने, नगरको बजेट छुट्टिनु पर्ने होला यसको लागि। एक दुईवटा भए त फराकुरुक सबैले मिलेर हाल्दा भइहाल्ने होला। ठुलो एमाउन्टमा बजेट लाग्ने भएकोले बजेट छुटेपछि मात्र यो समाधान होला। अब यो बाटो पनि त्यस्तै छ, हावा पनि ओभर चलिरहेछ, हावा पनि चलिरहेछ, पानी अलिक सानो सानो हुँदै जाँदैछ है, सानो सानो हुँदै जाँदैछ। धेरैलाई यो बाटो चाहिँ किन यस्तो भनेर जिज्ञासा पनि हुनसक्छ है। यो चाहिँ खासै पहिला 20 फुट थियो, 20 फुटे बाटोलाई चाहिँ अलिक फराकिलो, यही पानी एकदम परेर खोला हुने, यो बाटोमा खोला बग्ने हुनाले यता चाहिँ मुनाल चोक जाने बाटो, यो बाटो भरिएर नाला सानो भएकोले बाटो भरिएर खोला जस्तै हुन्थ्यो बाटै। अनि त्यही भएर यो पछिल्लो समय हाम्रो वडाध्यक्ष विवेक राईज्यूकै पहलमा होला सम्भवतः सायद फराकिलो बनाइएको थियो र यो सरिसकेको, यो चाहिँ वाल पर सरिसकेको र फराकिलो चाहिँ बनाइयो। अब बनाउँदा भत्काएर बनाउने बेलामा अब बजेट नहुँदाको समस्याले गर्दा यो बाटो जस्तो भत्क्यो त्यस्तै छ। जस्तै यो नाला भयो पहिलाको, वाल पहिला यहाँसम्म थियो, पहिला यहाँ वाल यहाँसम्म थियो, यहाँदेखि उता चाहिँ बढाइएको भएकोले यो यताको घरहरू भत्केर बिजोग थियो। अब नाला नबनेकोले कहाँसम्म बनाउने पनि टुङ्गो नभएकोले होला बनेको थिएन र पानी पर्दा छरिएर सबै घरतिर छिर्न थालेकोले अब माथि पनि ट्याङ्कीमा पानी छिर्ने सम्भावना भएकोले मेयर साहबले त्यता चाहिँ जसरी पनि बनाउने कुरा आयो। एक दिन विवाद पनि भएको थियो, मेयर साहबले जसरी पनि बनाउनु भयो। अब तल पनि उयो भयो भने श्रमदानबाटै पनि बनाउन सकिन्छ भन्ने कुरा चाहिँ राख्नु भएको थियो त्यतिखेर। र अध्यक्षज्यूले हामी बजेटबाटै बनाउने भनेपछि अलिक समय लामो समय रोकिएको थियो। तर पानी पर्न थालेपछि घरतिर छिर्न थाल्यो। असार नलाग्दा नै जेठतिरै पानी पर्दा घरतिर छिर्न थालेपछि भोलिको दिनमा समस्या हुन सक्ने, अब बजेटबाट कहिले बन्ने हो कहिले बन्ने भनेर समस्या आउन सक्ने भएकोले स्थानीयवासीहरू अलिकति सतर्कता अपनाउँदै अब श्रमदानबाटै बनाउने भन्ने कुरा आएकोले मेयरज्यूसँग कुरा गरेर श्रमदानबाटै बनाउने कुरा राख्दाखेरि पछि अलिकति नबनाउने भन्दा अब स्थानीयहरू गएर अध्यक्षलाई स्वीकृति मागेर यो श्रमदानबाट बन्ने काम भएको पारित भएर श्रमदानबाट बनेको र अहिले एकदम धेरै सहयोग गरिरहेको छ यो नालाले। घरमा छिर्न दिएको छैन, पानी बाटोमा कुद्न पाएको छैन, ठुलो भएकोले बग्न पाएको छैन। बाटो त यस्तो हुन्थ्यो नि त पहिला त, जति पक्की सडक बनाए पनि पानी यतै बग्ने, त्यही भएर यो पानी बगेपछि बाटो जति बनाए पनि यस्तै हुन्थ्यो क्या पहिला चाहिँ। पहिला धेरैलाई थाहा छैन होला, यो यही हो। पहिला चाहिँ पानी यहाँ बग्ने अनि अवस्था यस्तो भइहाल्ने, जति बनाए पनि हरेस नै खाने, अब नाला सानो बगेर आइहाल्ने, त्यही भएकोले यस्तो बनिहाल्ने। अनि बाटो फराकिलो, नाला ठुलो बनाउने बाध्यता पनि भयो। त्यही भएर अहिले यस्तो बनेकोले पानी सबै यता फ्लो भइरहेछ। र अहिले पनि यो माथि बाटोबाट पानी ओहिरेर आउने हो, तर ठाउँ ठाउँमा यसरी बाटोलाई छेकिएको छ, यो पानी यताबाट बाटोमा नरहोस् भनेर। र पछि अब यसलाई कसरी व्यवस्थापन हुन्छ। अब अहिले पनि यो बाटोहरू माथि यता काटेको छ, माथि नगरपालिकाबाट आएको पानीहरू सबै बगेर यता आउँदा चाहिँ धेरै ठुलो पर्दा चाहिँ ओभरफ्लो भएर बाटो कटिने गरेको छ। म अहिले हिँड्दै हिँड्दै नारायण चोकबाट स्वस्तिका चोकसम्म आइसकेको छु, हाम्रो पानी ट्याङ्की भएको एरियासम्म। सिरियो यो हाम्रो नालाको शीर्षमा आइरहेको छ, श्रमदानबाट बनेको। र पहिला चाहिँ अब डोजर किन नचलाएको भन्दा चाहिँ यस्तै पाइपहरू बिचमा पानीको पाइपहरू ले गर्दा डोजर चलाइएको थिएन, जुन कुराले अलिकति स्टन्ट पनि भनिएको थियो। जेसिबी नचलाई हातले खन्यो भन्दाखेरि चाहिँ यस्तो कारणले भएको थियो जहाँसम्म लाग्छ। र अहिले म तल्लो चोकबाट माथिल्लो चोक आएछु। पानी अलिक कम भएको हुनाले तलबाट माथि आइयो। ल, पानी माथिबाट बगेर बाटोमा आउने भएर यहाँ चाहिँ यत्रो हम्स लगाइएको। पानीलाई कसरी सन्तुलन भइरहेछ भन्ने कुरा चाहिँ यसरी देख्नु। पानी अहिले रोकियो कम, अघि चाहिँ खतरा थियो, अहिले छिमछिम मात्र पर्दैछ। यसरी पानीलाई छेक्नलाई यत्रो यो पानी बाटोमा नबगोस् भनेर यसरी छेकिएको छ। ल हिँड्दा हिँड्दा ए स्वस्तिका चोकमा आइपुगेछ। कहाँ हिँडेको? अनि पानी परेर बसेको भाग्यो भने टेम्पोमा नगएको? ए ल नमस्ते नमस्ते नमस्ते। टेम्पो परेर जाने अब? ए ल ल, म घर आएर यसो खाना पचाउन आएको। ल ल, म यहाँ पानी हेरेर टेम्पो पक्रेर जाने अब। ल, यो पानी यसरी आइरहेछ, गाडी आयो, पानी परेर बिजोग छ। ल, श्रमदाताहरू पनि आइरहेको रहेछ यता माथि। ज्येष्ठ नागरिक पार्क गएर आउनु भएको छ। पाइपमा यसरी पानी आइरहेको छ नालाबाट यसरी। त्यो अल्झिने भागहरू सबै काटिएको रहेछ। यो नालाहरू कति नालाले फोहोरहरू अल्झाउँछ। यहाँबाट ठुलो पानी आयो भने चाहिँ ओभरफ्लो भएर तल जाने गर्छ। र अहिले पानीको स्पिड कम भइसकेको छ। नमस्कार हजुर, हाम्रो श्रमदाता माथि श्रमदान गरेर आउनु भएको छ। हेलो नमस्कार। नमस्कार सर, कहाँबाट आउनुभयो हजुर?
माथि ज्येष्ठ नागरिक पार्क।
ए ड्युटी अफ भयो 2 बजेपछि होइन?
1 बजीसम्म आज।
1 बजीसम्म। ए आज के हुँदैछ काम? कति आज 12 दिन?
हजुर,
कति दिन पुग्यो आज?
खै कति भयो आज? कति गते?
12-13 दिन भयो होला। आज 20 गते।
20 गते, 3 गतेदेखि सुरु भएको, 17 दिन भयो।
हजुर, 3 गतेदेखि सुरु भएको हो। ए ल, अब चाहिँ तपाईँको कता बसाइ?
हजुर, मेरो मङ्गलबारे यसो साथीले ड्रप गर्ने।
कता हो बसाइ? ए अँ मङ्गलबार जानुहुन्छ अब? यहाँ हेर्न आएको म पानी परेकोले। ल हुन्छ, हस्।
हुन्छ।
स्वतन्त्र नागरिक, ए अहिले स्वतन्त्र दिदीबहिनीले ज्येष्ठ नागरिक पार्कहरू बनाउँदै हुनुहुन्छ, त्यसमा अहिले सबै जुटिराख्नु भएको छ। खै उतातिर पानी नै छैन, यता त पुरा परेको छ भन्छ हुन्छ, पानी सुक्दै गयो। अब यत्तिकै तल जानु पऱ्यो घरतिर। र यो खास चाहिँ विशेष चाहिँ यो यहाँ पानी ठुलो आउने र यो पानी ट्याङ्कीभित्र पानी छिर्नाले चाहिँ यो सुरुवात भएको यो खास चाहिँ यो ड्रेन चाहिँ मेयर साहबले श्रमदानबाट बनाउनुको कारण चाहिँ यहाँभित्र छिरेर अब सिमेन्टीहरू कति मक्की पनि सकेको हुन्छ है। अब ट्याङ्कीमा असर नपुगोस्, यहाँभित्र छिरेर बिगार नगरोस् भनेर यहाँदेखि खास विशेष चाहिँ यहाँ चाहिँ श्रमदानबाट बनिएको नाला थियो पहिलो चरणमा। यो जाली लगाएको भरि थियो पहिला सुरुमा, त्यहाँदेखि पछि चाहिँ स्थानीयहरूको अनुरोधमा बनेको श्रमदान। अघि हामी आउँदा मात्र पनि यो पानीले पाइपमा हानिरहेको थियो अघि आउँदा, अहिले सुकेछ, तलतिर पुगेछ, पानीको फ्लो घटेछ अब चाहिँ।
छाता बगाएछ। ल यहाँ दोस्रो चरण र पहिलो चरण छुट्टिने यहाँ माथिल्लो चरण चाहिँ हो श्रमदानबाट पहिलो चरण बनेको, त्यसपछि यहाँ चाहिँ ओह्रालो लागेर तल जान्छ। र फेरि पानी फेरि पर्न थाल्यो। ल माथि पुगेर फर्केर आइँदासम्म त आउँदासम्म त पानी सुकेर नाला देखिने भएछ होइन। अघि माथिसम्म आइसक्यो, झन्डै कट्छ होला भनेको एकछिन ठुलो आएको भने चाहिँ कटेर कटिने थियो, ठिक्क समयमै घटेकोले नाला देखिन थाल्यो। र माथिल्लो डाँडा पनि आकाशहरू देखिन, डाँडाहरू देखिन थाल्यो माथिल्लो साइड, नभए अघि डमडुम भरिएको थियो। माथितिर ठुलो पानी पऱ्यो भने चाहिँ यहाँ ठुलो आउने हो, नभए तलतिर यतातिर ठुलो पऱ्यो भने पनि खासै यहाँ भरिँदैन। तर माथितिरबाट भरेर ठुलो पानी परेर आयो भने चाहिँ यता पनि भरिन्छ, नभए चाहिँ यता भरिँदैन। जति ठुलो पऱ्यो भने यता चाहिँ आजदेखि माथिबाट घुम्दै आइपुग्दाखेरि यो अवस्था हेरिहाल्यौँ। र आजदेखि नेपालभर कति दिनसम्मलाई हो भने फेसबुक 16 26वटा फेसबुकसँगै 26वटा जम्मा एप्सहरू बन्द हुँदैछ, सूचीकृत नगरेको, र फेसबुक चाहिँ बन्द पनि भइसकेको छ। अनि अब टिकटकमा चाहिँ भेट्नुपर्छ। टिकटकमा मेरो Rajesh Shakya vlog YouTube channel छ।
Rajesh भाइ आउनुभयो। कति दिन पछाडि आउनुभयो भाइ तपाईँ?
म अब फेसबुक बन्द छ, टिकटकमा राजेश शाक्य भ्लग र फुडी टोनी छ, त्यहाँ हेर्ने हो अब।
अस्तिको दिन आउनुभएको थियो,
ल यति भन्दै राजेश शाक्य भ्लग र टिकटकमा भेट गरौँ भन्दै अब बिदा हुन चाहन्छु।
आज आउनु।
Hope to see soon. Bye bye, take care.